आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला भएको छ। धितोपत्र बोर्डबाट आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेर पहिलो चरणमा वैदेशिक रोजगार कोटा र योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ बिक्री गरेर बाँडफाँड गरिसकेको हाइड्रो पावर सेक्टरको विकास हाइड्रो पावर कम्पनी लिमिटेडले दोस्रो चरणमा आम सर्वसाधारणका लागि असारको 18 गतेदेखि असारको 22 गतेसम्म चाहिँ भर्न मिल्ने गरी आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको छ। र यो कम्पनीले आम सर्वसाधारणका लागि कति कित्ता बराबरको आइपिओ बिक्री खुल्ला गर्दैछ र आइपिओका लागि आवेदन दिने आवेदकहरूमध्ये पनि कतिजना आवेदकले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ, कम्पनीको समग्र वित्तीय अवस्था के कस्तो रहेको छ र यो विकास हाइड्रो पावर कम्पनी लिमिटेड चाहिँ कुन जिल्लामा निर्माणाधीन जलविद्युत परियोजना रहेको छ र यसैगरी यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात चाहिँ नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार गर्नका लागि कतिको ओपनिङ मूल्य प्राप्त गर्नेछ जस्ता विषयवस्तुमा आजको यस भिडियोमा तपाईहरुलाई विकास हाइड्रो पावर कम्पनी लिमिटेडले आम सर्वसाधारणलाई बिक्री गर्न लागेको आइपिओको बारेमा विस्तृतमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियो निरन्तर हेर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनु होला। भिडियो सुरु गरौँ। असारको 18 गतेदेखि असारको 22 गतेसम्म आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको विकास हाइड्रो पावर कम्पनी लिमिटेड चाहिँ गोर्खा जिल्लामा निर्माणाधीन जलविद्युत परियोजना रहेको छ। हाइड्रो पावर सेक्टरको यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 2082 साल 1 महिना 16 गते नै आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। कम्पनीले कुल चुक्ता पुँजीको 49% ले हुन आउने 44,54,596 कित्ता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नका लागि इस्यु म्यानेजरका रूपमा चाहिँ प्रभु क्यापिटल्स लिमिटेडलाई नियुक्ति गरेको छ। कम्पनीले पहिलो चरणमा योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 9,09,101 कित्ता सेयर बिक्री गरेर बाँडफाँड गरिसकेको छ। यसैगरी चाहिँ 3,54,550 कित्ता बराबरको आइपिओ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा 35,45,495 कित्ता सेयर मध्ये पनि यस कम्पनीले आम सर्वसाधारणका लागि, म्युचुअल फन्डका लागि र यस कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याएर चाहिँ बाँडफाँड गर्ने भएको छ। र जस अन्तर्गत चाहिँ आम सर्वसाधारणको कोटामा चाहिँ 29,42,760 कित्ता आइपिओ चाहिँ बिक्री खुल्ला गर्न लागेको छ। र यस कम्पनीले आइपिओ प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ सर्वसाधारणलाई बिक्री खुल्ला गर्न लागिरहेको हो। र कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कित्तादेखि अधिकतम 1 लाख कित्तासम्मका लागि चाहिँ आवेदन दिन सकिन्छ। कम्पनीले जारी गरेको कुल आइपिओ चाहिँ प्रत्येक आवेदकहरूलाई 10-10 कित्ताका दरले बाँडफाँड गर्ने हो भने चाहिँ 2,94,276 जना आम सर्वसाधारणहरूले सर्वसाधारणतर्फको 10-10 कित्ता आइपिओ चाहिँ हात पार्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात चाहिँ नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार गर्नका लागि यस कम्पनीले 97 रुपियाँ 43 पैसादेखि लिएर 292 रुपियाँ 29 पैसासम्मको चाहिँ ओपनिङ मूल्य प्राप्त गर्नेछ। आजसम्म जति पनि कम्पनीको आइपिओ लिस्टिङ भएको छ ती सबै कम्पनीहरूले प्राप्त गरेको रेन्जको अधिकतम मूल्यमै पहिलो कारोबार गर्ने भएको कारणले गर्दा यस कम्पनीको ओपनिङ मूल्य पनि 292 रुपियाँ 29 रुपियाँबाटै चाहिँ ओपनिङ हुनेछ भनेर हामीले अनुमान लगाउन सकिन्छ। यस कम्पनीको आइपिओमा हामीले आवेदन दिनका लागि चाहिँ सिआसपा जडित सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ आवेदन दिन सकिन्छ। यसैगरी चाहिँ अनलाइन प्रणाली मेरो सेयर एप्लिकेसन्सबाट पनि हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनलाई सकिनेछ। यो कम्पनीको आइपिओ तपाईलाई परोस्। आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी यस्तै इन्फर्मेटिभ भिडियो हेर्नका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। Have a nice day. शुभ दिन। धन्यवाद।